www.majjakotv.com रमाइलो छ।
दर्शकहरूलाई स्वागत छ। हामी यति बेला पनि धुर्मु सुन्तलीले निर्माण गर्ने घोषणा गरेको बर्दिवासको मुसहर बस्तीमा छौँ। हामीसँग यति बेला मुसहर बस्तीका दुईजना हिरोहरू हुनुहुन्छ। यहाँहरू दुईजना हिरोहरूलाई मजाको टिभीमा स्वागत गर्दै आफ्नो परिचय दिनुहोला कृपया।
यहाँ सम्पूर्ण टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ राजकरण महतो, घर महोत्तरीको बिजलपुरा, वाडा नम्बर 9 र बसाइ चाहिँ महोत्तरीको बर्दिवास। पेसाले म युवा पत्रकार चाहिँ सामाजिक अभियन्ता र यो मुसहर बस्तीलाई एउटा माया गर्ने र कलमले र कलमको भरमा यो बस्तीलाई परिवर्तन गर्ने अठोटका साथ यतिखेर तपाईँहरूको बिचमा म देखा परिरहेको छु।
अर्को हिरो हुनुहुन्छ, माला लगाइरहनु भएको छ होइन, टिका पनि लगाउनु भएको छ, नामसहित आफ्नो परिचय दिनुहोला।
मेरो नाम मन्जय सादा, घर बर्दिवास नगरपालिका 2 स्थित मुसहर बस्ती। मुसहर समुदायबाट पहिलो एसएलसी भनेर सबैले अहिले चिन्नुहुन्छ। अहिले म कक्षा 12 मा अध्ययनरत छु र आफ्नो समुदायको विकासको लागि म सदैव सक्रिय छु र यो थाहा छ कि सोच्नु राम्रो कुरो हो, तर त्योभन्दा राम्रो चाहिँ काम गरेर नै अघि बढ्नु, त्यो चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ।
मैले त्यसैले यहाँहरूलाई दुईजनालाई हिरो भने, किनभने उहाँ पहिलो युवा जसले मुसहर बस्तीबाट एसएलसी पास गर्नुभयो, अहिले 12मा पढ्दै हुनुहुन्छ। त्यसै गरी धुर्मु सुन्तली जसले यो बस्ती निर्माणको घोषणा गर्नुभएको छ, आजै शिलान्यास भएको छ, उहाँहरूलाई यहाँसम्म ल्याउने व्यक्ति त तपाईँ होइन? त्यो कसरी सम्भव भयो? अलिकति छोटकरीमा प्रक्रिया सम्झिने हो।
अब यो प्रक्रिया सम्झिने हो भने मलाई हिजोका दिनहरू याद आउँदाखेरि मलाई रुनु मन लाग्छ। त्यतिखेर म दुःखमा यी बस्तीलाई देख्दाखेरि, यहाँका मान्छेलाई देख्दाखेरि मलाई आँसु उठेको थियो, आँसु आएको थियो। आँसुले म एकदमै भावविभोर भएको थिएँ। तर आज यो बस्तीको प्रगति देख्दा, एक वर्षको अन्तरालमा यो प्रगति देख्दाखेरि मलाई भित्रैदेखि खुसी लागेको छ। वास्तवमा चाहिँ हामीले चाहने हो भने यो देश दिन दुगुना रात चौगुना चाहिँ हामीले गर्न सक्छौँ जस्तो मलाई यो बस्तीको परिवर्तन देखेर आज मलाई चाहिँ यो एक वर्षको अन्तरालमा आज यहाँ तपाईँहरूको बिचमा चाहिँ यो भन्न पाउँदाखेरि धेरै मलाई खुसी लागेको छ। तर यो परिवर्तन त्यत्तिकै भएको होइन। हामीले चाहिँ निरन्तर कलम चलायौँ र त्यो कलम चलाएसँगै परिवर्तन भयो कि कसले काम गर्नु भएन, किन गर्नु भएन, उहाँहरू त्यो ठाउँमा किन आउनु भएन र आएपछि भयो के जस्ता यथावत विषयहरूलाई, विविध विषयहरूलाई चाहिँ हामीले एक एक गरेर केलायौँ र आज यो बस्ती, यो नेपालको नमुना बस्तीको लागि आज शिलान्यास जुन भएको छ महजोडीको हातबाट र आज जुन सहयोगको राशिहरू जुन ओहिरो लागेको छ, वास्तवमा यो बस्ती जुन मधेस र पहाडको जुन यो सद्भाव स्थल बन्दैछ, त्यसमा चाहिँ मलाई भित्रैदेखि खुसी लागेको छ। चाहे यो देश नागरिकले बनाउन चाहन्छ।
तपाईँको साथीहरू भेट्न आउनुभयो, किन के भन्न आउनुभयो उहाँलाई? क्यामेरा दिनुहोस्। ठिक छ, अत्यन्तै मिठो बोल्ने तपाईँ। र फेरि एकचोटि फर्किन चाहेँ, जुन तपाईँले बस्ती देखेर आँखाबाट आँसु आयो भन्नुभयो, के चाहिँ थियो त्यति बेला यो बस्तीमा जुन तपाईँलाई पीडा दियो, आँखाबाट आँसु आयो?
म यो बस्तीको निरन्तर जब म एसएलसी पास गरेँ त्यतिखेर म जब 11 कक्षा पढ्न आउँदाखेरि यो बस्तीको छेउमा जनता क्याम्पस थियो। त्यो जनता क्याम्पसमा एक दिन क्लास गरेँ र यो बाटो फर्किँदाखेरि यो बस्तीको अवस्था देख्दा चारैतिर पक्की घर, यो बिचमा झुप्राहरू, एकदमै फोहोर, एकदमै विकासको दृष्टिकोणबाट निकै पछाडि परेको यो बस्ती मेरो आँखामा गड्यो। त्यसपछि म 11 कक्षा पढेँ र बिस्तारै बिस्तारै मेरो भावना त्यति सानोमा नै यो गरिबको लागि केही गर्नुपर्छ, अन्याय अत्याचार शोषण दमनको विरुद्ध चाहिँ हामीले आवाज उठाउनुपर्छ। यदि हामी इन्टर, ब्याचलर, डिग्री, पिएचडी हामी गर्छौँ, हामीसँग सर्टिफिकेट हुन्छ। यदि त्यो सर्टिफिकेट चाहिँ हामी अन्याय अत्याचार शोषण दमन उत्पीडनको विरुद्धमा चाहिँ आवाज उठाउन चाहिँ प्रयोग गरेनौँ भने त्यो सर्टिफिकेट खोलामा गएर बगाइदिए हुन्छ।
एकछिन तपाईँलाई मैले यहीँ रोकेँ। तपाईँ उहाँले जुन भन्नुभयो सिनारियो, त्यसको बावजुद पनि स्कुल गएर एसएलसी पास भएर जुन अहिले बस्तीको हिरो हुनुहुन्छ, पहिलो युवा जसले एसएलसी पास गर्नुभयो, कसरी सम्भव भयो यो सबै?
मुसहर अब उहाँले भनिसक्नुभयो, मुसहर समुदायमा पहिलादेखि नै अशिक्षा थियो, अज्ञानता थियो, अन्धविश्वास थियो, झार रक्सी थियो, सामाजिक विकृति जस्ता आदि धेरै धेरै समस्याहरू थियो। तर पनि यो समस्याहरू अहिले हाम्रो देशको राष्ट्रिय कलाकार तथा वरिष्ठ समाजसेवी धुर्मु सुन्तलीहरू तथा हाम्रै यस क्षेत्रकै समाजसेवी तथा उहाँहरूको सक्रियतामा यो बस्ती र युवा पत्रकार राजकरण महतो र अन्य पत्रकार उहाँहरूको सबैको सक्रियतामा यो बस्ती आज निर्माण भइरहेको देख्दा अत्यन्तै खुसी नै छु र उहाँ मुसहर समुदायको गरिबीहरूको सबैको अनुहारमा हाँसो देख्न पाउँदा खुसीको सीमै छैन भन्दा नि हुन्छ।
खुसी खुसी हामी सबैजना खुसी, अलि नजिक आउनुहोस् तपाईँ, सबैजना खुसी छौँ। तर तपाईँ चाहिँ त्यतिखेर जति बेला कोही पनि स्कुल जाँदैनथे होइन, तपाईँ कसरी स्कुल जानुभयो यहाँबाट?
मुसहर समुदायमा अब सबैतिर अब मुसहर समुदायको बिचमा छेउ साइडका घरतिरका मानिसहरू उहाँहरूले पढ्नुभएको थियो। उहाँहरूको घर गुणस्तरीय जीवन पनि राम्रो, घरहरू पनि राम्रा राम्रा, उहाँहरूको बच्चाहरू पढ्न जान्थ्यो र रोजगारी त्यो देख्दाखेरि हाम्रो समुदायका मुसहर समुदायले पनि गर्न सके भने उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, रोजगारी पाउन हुन सक्नुहुन्छ, स्वास्थ्य सरसफाइमा ध्यान दिनु पर्ने हुन्छ र उहाँहरू स्वास्थ्य सरसफाइमा अघि बढ्नुहुन्छ। उहाँहरू पनि डाक्टर, इन्जिनियर, अन्य जातिको सरहमा अघि बढ्न सक्छन्। यो कुरो चाहिँ मैले स्कुल पढ्दाखेरि नै बुझिसकेको थिएँ र म मुसहर समुदायको भइकन पनि स्कुलमा राम्रै विद्यार्थीको उहाँहरूले मलाई सम्मान गर्नुपर्थ्यो। थर्ड पनि भएको थिएँ र जुन पुरस्कारले अझ बढी हौसला प्रदान हुँदै गएर म पढेँ भने म यो यहाँसम्म पुग्न सक्छु, राम्रो काम गर्न सक्छु र केही गर्न सक्छु भन्ने मैले बुझिसकेको थियो र पढाइको महत्त्व अझ पनि धेरै बुझिसकेको थियो र त्यसैले गर्दा पनि सायद मैले मेहनत गरी पढेँ र यो समुदायमा अघि बढेँ।
त्यति बेला चाहिँ तपाईँ एक्लै जानुहुन्थ्यो कि तपाईँका अरू साथी दाजुभाइ दिदीबहिनी पनि जानुहुन्थ्यो?
हामीसँगै मुसहर समुदायमा पहिला बच्चाहरू मेरै उमेरको साथी दाजुभाइहरू दिदी अब हुनुहुन्थ्यो, उहाँहरू पनि पढ्नुहुन्थ्यो, तर उहाँहरूले पढाइ बिचैमा रोकिदिनु भयो, छोडिदिनु भयो।
किन?
तर अब आर्थिक स्थितिले भनौँ या उहाँहरूको घर परिवार फ्यामिली मेम्बर्सहरूको सपोर्ट नपुगेर होस् या अज्ञानताले होस्, अब त्यो कारणले पनि हुनसक्छ जस्तो मलाई लाग्छ। र शिक्षा
तपाईँलाई चाहिँ कसरी हेल्प भयो परिवारबाट स्कुल जान?
परिवारबाट उहाँहरूको सहयोग, बुबा धेरै चाहनुहुन्छ आफ्नो छोराछोरी, छोरा पढेको देख्दा धेरै नै खुसी हुन्थ्यो। अहिले पनि बुबा अहिले उहाँ हुनुहुन्न, तर पनि मलाई धेरै नै अत्यन्त खुसी लाग्छ। उहाँहरूको सपना थियो मेरो छोरा अगाडि पढोस् र उहाँ पढेर आउँदा धेरै खुसी हुन्थ्यो। ओहो मेरो छोरा त पढेर आयो, टिका लगाएर आयो स्कुल, धेरै नै खुसी हुन्थ्यो र त्यो सपना मैले पुरा पनि गर्नुपर्ने थियो र त्यसको लागि मैले मेहनत गरिरहेँ। उहाँहरूको दुःख त्यो 100 मिटर दूरीबाट 100 कोसबाट दाउरा ल्याएर बेच्ने र त्यो दयनीय अवस्था, दादाहरूले दुःख गरेको अवस्था, त्यो माटो काटेको, त्यो धेरै धेरै समस्या देख्दा मलाई अत्यन्त भावुक हुन्थेँ। होइन, म पनि पढ्नुपर्छ, मैले परिवारलाई सपोर्ट गर्नुपर्छ, फ्यामिली मेम्बर्सलाई अगाडि बढाउनुपर्छ र म पनि केही गर्छु भनेर पढाइलाई निरन्तर अघि सारिरहेँ।
बुवालाई चाहिँ हुनुहुन्न भन्नुभयो, स्वर्गारोहण हुनुभयो, के के भन्नुभयो तपाईँले?
बुवा अहिले हुन्न भन्ने डेथ हुनुभएको।
के कति सालमा के भएर
केही वर्ष अगाडि, एक वर्ष अगाडि, अहिले 1.5 वर्ष भयो, म जब एसएलसी पास गरिसकेँ, 11मा अध्ययनरत थिएँ, भदौ महिनातिर भएको।
के भएर त्यस्तो भएको?
अब हजुरको अब उहाँ अलिक बुढो त बुढो नै हुनुभएको थियो र फ्यामिली अब बिरामीको कारणले पनि हो र हामीले उचित समयमा अब आर्थिक स्थिति कमजोर भएकै कारणले आफूले सक्दो घर परिवारले उपचार गरेकै हो सक्दो, तर पनि अब त्यहाँ त्यो समस्या र बिरामीकै कारणले हो।
अहिले चाहिँ को को हुनुहुन्छ परिवारमा?
परिवारमा मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बहिनी हुनुहुन्छ र दाइको दुई छोराछोरी हामी सँगै बसेर अहिले एउटै भान्सामा खाने गरिरहेको छौँ।
सबैजना बालबच्चाहरू स्कुल जानुहुन्छ नि होइन?
दाइका बच्चाहरू अहिले साना छन्, 4 वर्ष, एउटा 1.5 वर्ष। घरमै पढ्ने लेख्ने अलिअलि म सिकाउँछु र 5 वर्ष पुगिसकेपछि उनीहरूलाई स्कुल भर्ना गर्ने र पढाइ अघि बढाउने।
अब चाहिँ तपाईँ पढाइलाई पक्कै पनि निरन्तरता दिनुहुन्छ होला। अब के बन्ने लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ?
पक्कै पनि पढाइलाई निरन्तरता दिइरहन्छु। पढाइले नै गर्दा आज यस्तो हुँदो रहेछ, मैले यो बुझिसकेँ, अझै पनि मेहनत गर्छु र पढाइलाई निरन्तर अगाडि बढाइरहन्छु। र पछि अहिले म वाणिज्यसँग कमर्स पढिरहेछु र ब्याङ्किङ क्षेत्रको लागि म यो क्षेत्रमा जागिर खाइदिएको खान सक्छु भन्ने त्यो दृष्टिकोणले पढिरहेको छु र त्यसैको लागि मेहनत निरन्तर।
समुदायमै बस्नुहुन्छ कि अथवा राजधानी अथवा बाहिर जाने सोच छ?
अहिले म समुदायमै अध्ययनरत छु। 100 मिटर दुरीमै जनता मल्टिपल क्याम्पस, बर्दिवास जनता मल्टिपल क्याम्पस छन्। म यी अहिले क्लास 12मा अध्ययनरत छु र बाहिर गएर पढेकै छैन, अहिले जनतामै पढिरहेको छु, यहीँनिर पढेँ।
पछाडि योजना छ बाहिर जाने अथवा राजधानी गएर केही अर्को नयाँ गर्ने?
त्यस्तो प्लानिङ कुनै पनि अहिले मैले सोचेको छैन। आफ्नो समुदाय घर नजिकै अहिले यस बर्दिवास जनता मल्टिपल क्याम्पसमा अब डिग्रीसम्म पढाइ हुन्छ। यहाँ सकारात्मक टिचर, सकारात्मक सोचका टिचरहरू हुन्छ। उहाँहरूको सक्रियता र हाम्रो जनसमुदाय छरछिमेकी उहाँहरूको सकारात्मक दृष्टिकोण र हेराइ र मोटिभेसन उहाँहरूको समान राम्रो भन्नुहुन्छ। उहाँहरूले राम्रो कुरो सिकाउनुहुन्छ र टिचरहरूले पनि राम्रो मान्नुहुन्छ र उहाँहरूको अहिले स्कुलमा समुदायमै त्यही स्कुलमा पढ्दाखेरि निःशुल्क रूपमा पनि पढाउनुहुन्छ र उहाँहरूले अघि बढ्नको लागि निरन्तर सम्झाइरहनुहुन्छ, बुझाइरहनुपर्छ, सजेसन दिइरहनुहुन्छ। त्यसले गर्दा खुसी लाग्छ र अहिलेसम्म यही स्कुलमा अध्ययनरत छु र पछि पनि सायद ब्याचलर गरिसकेपछि यसमै पढ्छु होला।
यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ जस्ता युवाहरू र युवतीहरू यो मुसहर बस्तीमा भयो भने पक्कै पनि मुहार चाँडै फेरिनेछ। यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई अन्त्यमा तपाईँलाई मेरो प्रश्न, जस्तो अब धुर्मु सुन्तलीले बस्ती त बनाए होइन, तर पनि अझै भर्खर भर्खर बालबालिकाहरू विद्यालय जाँदैछन्। अब एउटा पत्रकार भएको हिसाबले र एउटा सजग नागरिक भएको हिसाबले मुसहर बस्तीलाई अब के को खाँचो छ जस्तो लाग्छ?
हामीले एउटा पहिलो चरणको काम, अर्थात् जब मान्छे घाइते हुन्छ त्यतिखेर उसलाई फर्स्ट एड प्राथमिक उपचारको खाँचो हुन्छ। हामीले यो बस्तीलाई प्राथमिक उपचार गरिसकेका छौँ। अब यो बस्तीलाई अर्थात् घाइतेलाई जब प्राथमिक उपचार गरिसकेपछि उसलाई चाहिँ अझ बचाउनको लागि राम्रा हस्पिटलमा लानुपर्छ। त्यस्तै यो बस्तीमा हामीले प्राथमिक उपचार गरिसकेका छौँ, अझ राम्रो उपचार अर्थात् हामीले जुन न्यूनतम हुने कुरा थियो घाँस, बाँस, कपास यी जस्ता कुरालाई हामीले एउटा क्रमिक रूपमा आज पुरा गरिरहेका छौँ, होइन?
के चाहिँ खाँचो छ जस्तो लाग्छ मुसहर बस्तीलाई?
अब चाहिँ हामीले खाँचोको रूपमा देखाएको छौँ कि अब जुन बच्चाहरू स्कुल गइराख्नु भएको छ उहाँहरूलाई विद्यालयमा कसरी टिकाइराख्ने, यहाँ बालविवाह हुन्छ, ती बालविवाहलाई हामीले कसरी न्यूनीकरण गर्न सक्ने, जुन छोराछोरी जुन को लागि कहाँसम्म पुर्याउनु पर्ने र उहाँहरूलाई चाहिँ कोसँग भेट गराइदिँदाखेरि, कोसँग चाहिँ मिलाइदिँदाखेरि उहाँहरूको दुःख पीडा सम्बोधन हुन सक्छ।
के खाँचो छ?
हामी त्यो प्रक्रियामा कलम चलाइराखेका छौँ। त्यही प्रक्रिया अन्तर्गत जुन धुर्मु सुन्तली जुन यहाँ आउनुभएको छ, वर्षौँदेखि पुस्तौँदेखि रोग भोग र अशिक्षा त्यति मात्र होइन, अनिन्द्राले यो बस्ती थला परेको थियो, तर यो बस्ती आज जुरुक्क उठेको छ। त्यो जुरुक्क उठाउनमा हामी यो तमाम 3 करोड नेपालीको हात छ। यो हात आगामी दिनमा पनि यो बस्तीको विकासका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका पूर्वाधारमा जुटाउनको लागि, विकास गर्नको लागि म यो मजाको टिभीबाट सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो मुसहर बस्तीलाई माया गरिदिनु हुन, सहयोग गरिदिनु हुन म अपिल गर्न चाहन्छु। र साथै म के भन्न चाहन्छु भने हामीले घडी लगाउँछौँ हातमा, बिहान मजाले मुख धुन्छौँ, दाँत धुन्छौँ, त्यति मात्र होइन दाढी काट्छौँ ह्यान्डसम बन्नको लागि, घरबाट हिँड्ने बेलामा ऐना हेर्छौँ, कपाल चट्ट मिलाउँछौँ। त्यस्तै हाम्रो मानव जीवनमा हामी जसरी यो आफूलाई जति ह्यान्डसम बनाइरहेछौँ, हामी ह्यान्डसम बनेर मात्रै हुँदैन, हामी बनेर मात्रै हुँदैन, हाम्रो समुदाय बन्नुपर्छ। त्यसपछि समुदाय बने हाम्रो राष्ट्र बन्छ, राष्ट्र बने हामी बन्छौँ। यो ओतप्रोत भावनाले तमाम नेपालीहरू अब हिमाल, पहाड, तराई सबै एक हुनुपर्छ। यो भावनात्मक सम्बन्धमा अब हामी जोड्नुपर्छ। त्यो जोड्ने काम हामी पत्रकारले, हामी कलाकारले, तमाम हामी नेपालीले गर्नुपर्छ। जुन आज धुर्मु सुन्तली एउटा कलाकार हुनुहुन्छ, उहाँहरू विगतका समयमा दर्शकलाई हँसाइराख्नु भएको थियो, तर आज यही मधेसको भूमिमा वर्षौंदेखि जुन आँखाबाट आँसु बगाउँदै आउनुभएका यी पीडित मुसहरहरूको अनुहारमा हाँसो ल्याउनुको लागि र उहाँहरूको आँसु पुछ्नको लागि जुन यहाँ कदम चाल्नुभएको छ, त्यही कदमको उपलब्धि हो यो आजको यो मुसहर बस्ती। र जुन आज बच्चाहरू स्कुल गइराख्नु भएको छ, जुन मान्छेहरूले यहाँका मान्छेहरूले तपाईँको बिहान 2 गिलास, दिउँसो 2 गिलास र राति 2 गिलास रक्सी हुने बित्तिकै यही हो जीवन भन्ने मान्छेहरू आज जाँड रक्सीलाई बाई बाई भन्नुभएको छ र विकासलाई आऊ आऊ भनिराख्नु भएको छ। यो वास्तवमा यो परिवर्तन साँच्चीकै यो परिवर्तन देखिने खालको परिवर्तन हो। हामीले यो बस्तीलाई यत्तिकैमा छोड्नेवाला छैनौँ। हामी जहाँ लाग्छौँ, जहाँ हात हाल्छौँ, त्यसलाई पुरा गरेर नै छोड्ने अठोटका साथ हामीले यो अहिले फर्स्ट एडका कार्यक्रम गरिरहेछौँ। हामीले यो तुरन्त चाहिने अति आवश्यक वस्तु उहाँहरूको घाँस बाँस कपासलाई हामी जुटाइरहेका छौँ र हामी यो बस्तीलाई अगाडि बढाउनका लागि यहाँको जुन ससाना बच्चाहरू हुनुहुन्छ, हामी जस्तै उहाँहरू पत्रकार बन्न सक्नुहुन्छ, के उहाँहरू नेता बन्न सक्नुहुन्न? के उहाँहरू प्रधानमन्त्री बन्न सक्नुहुन्न? के मुसहर यो देशको ठुलो ओहदामा पुग्न सक्नुहुन्न? अघि भर्खर मन्जी सदाको जुन तपाईँले यो भावना सुन्नुभयो, उहाँ त हामी क्यामेरा लिएर जाँदाखेरि घरभित्रै लुक्नुहुन्थ्यो, तर आज मजाले तपाईँहरूको अगाडि जुन आफ्ना प्रस्तुति दिनुभएको छ, आफ्ना जनसमुदायको जुन आवाज दिनुभएको छ, त्यही हो हाम्रो उपलब्धि। तपाईँहरूले यो भन्न म चाहन्छु कि जब देशमा प्रजातन्त्र आयो त्यसपछि जसले सडक तताउन सके, जो सङ्गठित भयो, जो बुरुक बुरुक नारा लाउन सके, जो सडक जाम गरे, टायर बाले, उनीहरूको आवाज मात्रै राज्यले सुन्यो। तर यिनीहरू जो रोग भोग अशिक्षा र अनिन्द्राले वर्षौँदेखि पीडित थिए, उनीहरूको आवाज कसैले सुन्न सकेन, उनीहरू बोल्न सकेन, उनीहरू सडक जाम गर्न सकेन, उनीहरू टायर बाल्न सकेन, उनीहरूको आवाज कसैले सुन्न सकेन। के यो देशमा जो टायर बाल्छ, जो सडक जाम गर्छ, जो आफ्ना मागहरू उठाउन सक्छ, के उनीहरूको माग मात्रै सुनिने हो त? के उनीहरू मात्रै नागरिक हो त यो देशको? मुसहरहरू नागरिक हुन्न हो? अब हामी यस्ताका लागि कलम चलाउनुपर्छ, यस्ताका लागि हामी बोल्नुपर्छ। यो देश हिजो पनि राजतन्त्र हुँदा त्यही हुने खानेको, हिजो अस्ति प्रजातन्त्र हुँदाखेरि त्यही हुने खानेको, रात तपाईँको राणा शासन हुँदाखेरि उही हुने खानेको, त्यसपछि लोकतन्त्र गणतन्त्र आयो, फेरि उही खाने हुनेहरूको चाहिँ डाडु र पन्यु हातमा छ। के यो गरिबको यो सपना कहिले पुरा हुन्छ? के उनीहरू राम्रो घरमा बस्न पाउँदैनन्? के?
Thank you so much. फेरि हामी यो बस्ती बनिसकेर हस्तान्तरण गर्ने बेलामा पनि तपाईँका यी सुन्दर शब्दहरू सुन्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ यस्तो युवा भने मुसहर बस्ती होइन देश नै बन्नेछ। Thank you so much.
हस्, धन्यवाद। यो मजाको टिभीमा मलाई दुई शब्द राख्ने मौका दिनुभयो र म यो के भन्न चाहन्छु भने हामी एकजना पत्रकारले चाह्यो भने यो देश बदलिन सक्छ। भनिन्छ नि, यदि आन्दोलन गर्नु छ भने कपी र कलम उठाऊ। त्यो कपी र कलम भनेको पत्रकारिता हो। त्यहाँबाट कुनै आन्दोलन गर्नु पर्दैन, कुनै मान्छे घाइते हुँदैन, कोही मान्छेले चोटपटक लाग्दैन। जो शोषक सामन्ती जो राज गर्छन् उसलाई दह्रो प्रहार हुन्छ र पीडितले समयमा न्याय पाउँछ। र यो मजाको टिभी हेर्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब हामी कमसेकम हिजोसम्म त हामी बुझ्न सकेका थिएनौँ, आज यो जुन भइरहेछ गतिविधि त्योबाट कमसेकम त पाठ सिक्नुहोस् र आफूलाई परिवर्तन गर्नुहोस्। परिवर्तन अरूबाट तपाईँले सम्भव र खोज्नुभयो भने हुँदैन, स्वयं आफूबाट परिवर्तन गर्नुपर्छ। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।